रवि लामिछानेले जुन बेला बालनलाई चाहिँ नि अनुहार ल्याए, भित्र पसाए राष्ट्रिय स्वतन्त्र पार्टीबाट भित्र, जो व्यक्तिको राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै देनै थिएन, कुनै then थिएन, त्यहाँ त पुरानाहरूले चाहिँ त्यत्रो इलेक्सन लडे, पार्टी नयाँ खडा गरे, उनले ल्याए, उनको चाहिँ नि उनलाई खस्काएर चाहिँ नि बालनलाई चट्ट रवि लामिछाने ल्याएर भावी प्रधानमन्त्री नै घोषणा गर्दाखेरि नेचुरली त्यहाँभित्रका मान्छेहरू त मनमा त पर्छ नि, स्योर असम हुन्छ हुन्छ, जति बाहिर हाँसे किचिका त्यो 21 सिट ल्याएका उनीहरू हुन्।
हो हो, असन्तुष्ट छन्, त्यत्रो योगदान छ सङ्गठन बनाउन। हो हो,
अब त्यसलाई चाहिँ चट्ट फ्याँकाइदिए रवि जुन गर्यो नि गल्ती, मैले त्यो गल्ती गरेँ, गर्ने हुने काम गर्यो, प्रधानमन्त्रीको प्रमिस गर्न नहुने थियो, गर्यो। अब त्यो त अब त्यहाँ ब्याक जान मिल्दैन, किनभने अब त्यो गर्दाखेरि भोट जुन अहिले आएको छ, जुन दुई तिहाईमा पुग्ने भोट, त्यो बालनकै कारण हो फेरि। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी अब रवि लामिछानेलाई के भएको छ भने बाघमा चढ्यो, न उत्रिन सक्छ न बस्न सक्छ, उत्रियो बालनले खान्छ, नउत्रियो बालनले चाहिँ उसलाई उ अगाडि बढ्छ।
दुईटा बाघ एउटै खोरभित्र।
अब त होइन, अब त्यो मात्रै होइन, रवि बालनमाथि चढ्यो बाघमाथि, अब उत्रिन सक्दैन, बालनले खाइन्छ, खाने अवस्था आइसकेको छ। आज रविमा त मुद्दा छ, भ्रष्टाचारको मुद्दा छ, क्लियर भएको छैन। बालनको अनुहारबाट यत्रो जितेको छ।
जनसमर्थन आछ।
एक प्रकार त बालनले त राष्ट्रिय स्वतन्त्र पार्टी कुनै then नभएको व्यक्तिले क्याप्चर गरिसक्यो, क्याप्चर।
हो हो हो,
अब त्यहाँ भएका पुरानाको मनमा के लागेको होला? नेचुरली खटपट त नभए छाड्दै छाड्दैन, खटपट त हुन्छ हुन्छ, तर अन the other hand चाहिँ जित बालनको भएको छ। यसपालि अब तपाईँ बालन अहिले प्रमिस गरेर दिएन भनेदेखि त्यहाँ मात्रै होइन, मुलुकभरि नै विद्रोह हुन्छ, मुलुकभरि विद्रोह हुन्छ, गर्न पाइन्न त्यसरी।
ओके डाक्टर साहब, म महत्त्वपूर्ण समय दिनु।
कङ्ग्रेसको एक वर्ष अगाडि मात्रै गरिदिएको भए यो शुद्धिकरण, उसले जनताले देखाउन पाउँथ्यो, भन्न पाउँथ्यो, क्याम्पेन गर्न पाउँथ्यो कि हामी कम्पनी सुध्रियौँ, हामीले बिपीलाई फर्कायौँ, भट्टराईजी गणेशमालाई फर्कायौँ, ओली र प्रचण्डलाई फ्याँक्यौँ, अब हामी भाइ कम्युनिस्ट होइनौँ, हामी चाहिँ नि बिपीको कङ्ग्रेसमा भनेर भन्न पाउँथे।
हो हो,
र त्यो चाहिँ नि क्याम्पेन 2 महिना पाइनले पटक।
पर्याप्त समय भएन।
मैले सुरुमा थिएँ कङ्ग्रेसले समय पाएन, नत्र अहिले गगन थापा हार्नै नपरे मैले, किनभने समय पाएन, ऊ त सुनामीमा बग्यो। उसले 6 महिनादेखि 1 वर्ष मात्रै पाएको भएदेखि कङ्ग्रेसको स्ट्यान्डिङ धेरै राम्रो हुन्थ्यो, राप्रपाको यतिसम्म हुँदै हुँदै सक्दैन थियो। मैले भनेको थिएँ कङ्ग्रेसको राप्रपाको टक्कर हुन्छ भनेको थिएँ, तर कङ्ग्रेस टाइम पाएन। कम्युनिस्ट सरकार फ्याँक्न पर्ने अवस्था आइसकेको थियो, कहिले कम्युनिस्ट सरकार बनाएको छ, कहिले ओलीको सरकार, कहिले प्रचण्डको योसँग मिल्यायो। देउवा यसमा कल्प्रिट देउवा नै हो। कङ्ग्रेसले मुलुकलाई स्टेडी गर्नुपर्ने ठाउँमा, डेमोक्रेसीलाई स्टेडी गर्ने ठाउँमा कम्प्लिटली कहिले एमालेसँग मिलाएछ, कहिले प्रचण्डसँग मिलाएछ, देशलाई खोक्रो पारेछ। सो देउवा र देउवाको ग्रुप खतम। अब यिनलाई खत्तम पार्नु पर्थ्यो, यो विश्वप्रकाश गगन थापा समूहले सक्दै सकेनन्, किनभने यिनमा पनि बिच राम्रो त्यहाँ तालमेल भएन। कहिले देखिन्थ्यो शेखर मिले जस्तो, फेरि होइन गगन, अब शेखर छ, गगनले फेरि म पनि अध्यक्ष भनिदियो।
हो हो,
सो यिनमा प्रतिस्पर्धा पनि भयो, तर समय चाहिँ नि शुद्धिकरण समय चाहिँ नि यिनले पाएनन्। 6 महिना कमसेकम पाइदिएपछि गाउँ गाउँमा गएर हेर्नुहोस्, तपाईँ कङ्ग्रेस समर्थक हो, अब प्लिज हामी सुध्रियौँ, पत्याउनुहोस् हामीलाई, अब देउवाहरूलाई हामीले निकाल्यौँ भने त्यो गर्न सकेपछि धेरै फरक पर्थ्यो। तर कङ्ग्रेसका समर्थकहरूले पनि पत्याउन सकेनन् कि चाहिँ नि तिमी कतिको सुध्रियो भनेको पत्याउन सकेनन्।
ओके। जस्तो डाक्टर साहब, जुन यो रासोपाप्रतिको सुनामी अहिले आएको छ यो निर्वाचनमा, हैन, जसरी एउटा उभार एउटा जनसमर्थन जसरी देखिएको छ, यो कतिको ठिक छ, यो सधैँ रहन्छ कि रहँदैन, या पुराना दललाई निकै हरिबिजोग भएको छ अहिले, हैन, एक किसिमले जिरोमा उहाँहरू पुग्नु भएको छ। उहाँहरूको विगतको मत परिणाम र अहिलेको मत परिणाम हेर्दा उहाँहरू निकै खस्किनु भएको छ। जसरी तिनीहरू सकिएको सकिरहन्छन् या रासोपा अगाडि बढेको बढिरहन्छ, के हुन्छ?
नै त्यो हुँदै हुँदैन। यहाँ त के हुन्छ भने यति ठुलो म्यान्डेट पाएको छ यिनीहरूले, त्यहाँ डेफिनेट भ्रष्टाचार त मौलाउँछ मौलाउँछ, कोही शङ्कै छैन। नेपालीको हामी चिनेकै मन हो, नचिने होइन, समाज नचिने होइन। यस्तो चाहिँ नि पावर दिएको छ यिनीहरूलाई अहिले कि अब त्यहाँ कहाँ कहाँ हेर्दै अब के पुरानो दल ढुकेर नबस्छन्, गिद्दै भएर नबस्छन्, हेरेछन् के के त्रुटि भेटाइन्छ हेरेर बस्छ। अब हेर्नु
प्रतिपक्ष नै रहेन संसदमा अब हेर्नु,
एक्ज्याक्ट त्यो चाहिँ नि त त्यो नभए तापनि ओ स्योर त्यति मात्रै होइन।
त्यो पनि दुःखद विषय हो नि। पार्लियामेन्टमा बलियो प्रतिपक्ष आवश्यक हुन्छ।
अरू सुन्नु, त्योभन्दा दुःख त अर्को कुरा छ। खै मधेस, खै मधेस आज नेपालको 50% पपुलेसन मधेसको छ।
हेर्नुहोस् त।
खै मधेस, मधेसका दलहरू कहाँ पुगे? यो मतलब टोटल नेपाल दुई भागमा गयो। अब उत्तरी नेपाल गयो, मधेस त मधेसको त कोही पनि छैन।
दलमा अनुहार आउलान्, जो दल राजसभामा अनुहार आउलान् दलीय, तर मधेस आज सिङ्गो ब्लकमा खोइ मधेसी पार्टीहरू कहाँ पुगे, उदय माने उपेन्द्र यादव कहाँ पुगे, सीके राउतहरू कहाँ पुगे, महतोहरू कहाँ पुगे, छैन नि।
तर दल त छैन।
गर्दाखेरि डर भएन नेपाललाई, भोलि त विभाजनको कुरा फेरि उठ्न सक्छ। माने हाम्रो मुलुक चाहिँ नि हामी त अलग पृथकतावादी हौँ, उठ्न सक्दैन, अस्तिसम्म त थियो नि त। भनेदेखि त्यो खतरनाक त्यो भएको छ। सबभन्दा ठुलो खतरा अहिले खोइ मधेस, मधेस कहाँ गयो भन्ने आएको छ। त्यसैले तपाईँ भन्नुभयो अपोजिसन छैन, नराम्रो कुरा भयो। खोइ मधेस भन्दा झन् ठुलो खतरा भयो, यहाँ त मुलुकको अस्तित्वको कुरा भइसक्यो यहाँ।
ओके डाक्टर साहब, जस्तो एउटा प्रसङ्ग जियो पोलिटिक्सको, जसरी इरानीय नागरिकलाई चाहिँ भिसा दिन बन्द गर्यो नेपाल सरकारले हैन, जसरी अमेरिकाले र इजरायलले इरानमाथि जसरी आक्रमण गरिरहँदा चाहिँ र अहिलेको अन्तरिम सरकारलाई पश्चिमाको डिजाइनमा बनेको या पश्चिमाको एजेन्ट, रवि बालेनलाई पनि पश्चिमाको एजेन्ट भन्ने आरोप दुर्गा प्रसाई लगायतका धेरै मान्छेले राजनीतिक विश्लेषकहरूले लगाइरहँदा त्यहाँ चाहिँ आन्दोलन चर्किनु, यहाँ नेपालले पनि उसलाई भिसामा रोक लगाउनु, नेपालको परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति हो, किन एउटा पक्षधर जस्तो भएर भिसा रोक लगाएको भन्ने विषयमा पनि व्यापक चर्चा भएको छ।
अब यसो हो, तपाईँ यसो गरेर इलेक्सन अगाडि पनि इलेक्सन पछि पनि पश्चिमाहरूको चाहिँ सपोर्ट राष्ट्रवादी छ भन्ने कुरा त पहिले पनि थियो, यो शङ्का थियो, अहिले पनि हेर्दाखेरि त हो जस्तो देखिन्छ।
ओहो
ओके कुरो र त्यो सन्दर्भमा इरानी कुरा पर्यो त मलाई यो अलिक फरक छ। उनीहरूको प्रेसरबाट त्यहाँ भएन कि अब इरानमा भयङ्कर युद्ध छ, इरानी भाग्दैछन्, जता पाए पनि भागिहाल्नु छन्। अब नेपालमा छ्याप छ्याप चाहिँ नि इरान पहिले पनि यसै गरी आएका थिए, पहिले पनि यो मुसलमान मुलुकबाट, इरानबाट, अफगानिस्तानबाट, को बङ्गलादेशबाट नेपालमा आएपछि नि युएनको अघि त चाहिँ उनीहरू त धर्नै गर्थे, मोर्चे बसेका थिए नि रेफ्युजीको अफिस अगाडि।
ओहो
त्यसैले हाम्रो के पऱ्यो भनेदेखि मोस्टली नेपालले पऱ्यो इरानबाट लुकी ठाउँ ठाउँबाट चाहिँ नि भित्र नेपालमा पस्ने, पसेपछि अहिले नफर्किने, लुकेर बस्ने। त्यसैले नेपालले अहिले बुद्धि पुऱ्याएर यो गरेको छ।
ओके, अन्तमा एउटा प्रसङ्ग, रवि बालेन बीच फेरि खटपट सुरु भयो, रासोपाभित्र अब पदको बार्गेनिङ हुन थाल्यो अथवा लडाइँ, जुन सहमति निर्वाचन अघि भएको थियो बालेनलाई भावी प्रधानमन्त्री बनाउने भन्ने, तर अहिले त्यहाँभित्र विवाद चुलिएको छ भन्नेहरू पनि छन्।
किन
सम्भवतः रविलाई के अरे बालेनलाई प्रधानमन्त्री नबनाउने गरी नेताहरूले चलखेल गरिराखेका छन् वा रवि समेत स्वयं तयार छैनन् भन्ने हल्ला पनि छ।
यसो यो त पहिले नै सोच्नु पर्थ्यो। रवि लामिछानेले जुन बेला बालनलाई चाहिने अनुहार ल्याए, भित्र पसाए राष्ट्रिय स्वतन्त्र पार्टीबाट भित्र, जो व्यक्तिको राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै देनै थिएन, कुनै then थिएन, त्यहाँ त पुरानाहरूले चाहिँ त्यत्रो इलेक्सन लडे, पार्टी नयाँ खडा गरे, उनले ल्याए, उनको चाहिँ नि उनलाई खस्काएर चाहिँ नि बालनलाई चट्ट रवि लामिछाने ल्याएर भावी प्रधानमन्त्री नै घोषणा गर्दाखेरि नेचुरली त्यहाँ भित्रका मान्छेहरू त मनमा त पर्छ नि, स्योर असम हुन्छ हुन्छ, जति बाहिर हाँसे किचेका त्यो 21 सिट ल्याएका उनीहरू हुन्।
हो असन्तुष्ट छन्, त्यत्रो योगदान छ सङ्गठन बनाउन। हो
अब त्यसलाई चाहिँ चट्ट फ्याँकाइदिए रवि जुन गर्यो नि गल्ती, मैले त्यो गल्ती गरेँ, गर्नै हुने काम गर्यो, प्रमिस प्रधानमन्त्रीको प्रमिस गर्न नहुने थियो, गर्यो। अब त्यो अब त्यहाँ ब्याक जान मिल्दैन, किनभने अब त्यो गर्दाखेरि भोट जुन अहिले आएको छ, जुन 2/3 पुग्ने भोट, त्यो बालनकै कारण हो फेरि। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी अब रवि लामिछानेलाई के भएको छ भने बाघमा चढ्यो, न उत्रिन सक्छ न बस्न सक्छ, उत्रियो बालनले खान्छ, नउत्रियो बालनले चाहिँ उसलाई अगाडि बढ्छ।
दुईटा बाघ एउटै खोरभित्र।
अब त होइन, अब त्यो मात्रै होइन, रवि बालनमाथि चढ्यो बाघमाथि, अब उत्रिन सक्दैन, बालनले खाइन्छ, खाने अवस्था आइसकेको छ। आज रविमा त मुद्दा छ, भ्रष्टाचारको मुद्दा छ, क्लियर भएको छैन। बालनको अनुहारबाट यत्रो जितेको छ।
जनसमर्थन छ।
एक प्रकार त बालनले त राष्ट्रिय स्वतन्त्र पार्टी कुनै then नभएको व्यक्तिले क्याप्चर गरिसक्यो, क्याप्चर।
हो
अब त्यहाँ भएका पुरानाहरूको मनमा के लाग्यो होला, नेचुरली खटपट त नभए छाड्दै छाड्दैन, खटपट त हुन्छ हुन्छ, तर अन the other hand चाहिँ जित बालनको भएको छ यसपालि। अब तपाईँ बालन अहिले प्रमिस गरेर दिएन भनेदेखि त्यहाँ मात्रै होइन, मुलुकभरि नै विद्रोह हुन्छ, मुलुकभरि विद्रोह हुन्छ, गर्न पाइन्न त्यसरी।
ओके डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो, धेरै पछि लामो समयपछि निकै महत्त्वपूर्ण विषयवस्तुमाथि सवाल जवाब पनि भयो। महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
Thank you.
तपाईँ हामीले विगत लामो समयदेखि संवैधानिक राज संस्था कुनै न कुनै स्पेस दिनुपर्छ, त्यो अपरिहार्य छ, त्यो बिना मुलुकले निकास पाउँदैन भनिरहँदा र अहिले पनि सरकार बन्नु अगाडि राप्रपाले जुन सुझाव दियो त्यो नै अबको विकल्प हो हामीले भनिरहँदा, तर रवि लामिछानेले केही समय अगाडि निर्वाचनभन्दा अगाडि पूर्व राजाले प्रजातन्त्र दिवसको दिनमा एउटा वक्तव्य जारी गरेर भन्नुभएको थियो, तत्काल निर्वाचनभन्दा पनि शान्तिपूर्ण निकास खोजिनुपर्छ, राष्ट्रिय सहमति गर्नुपर्छ भन्दाखेरि चाहिँ रवि लामिछानेले त्यसको प्रतिवाद गर्दै केही मान्छेहरू चुनाव नगरौँ भन्दैछन् भनेर चाहिँ कटाक्ष गर्नुभएको थियो होइन।
हो, यस। हो
र त्योभन्दा अगाडिको बालेनको कुरा सुन्दा पनि उनले सङ्घीयता यो व्यवस्था ठिक छ भनेका छन्।
हो,
उनीहरूको आशय राजा चाहिँदैन भन्ने छ या रासोपाका अहिले नेताहरू धेरैले पनि भनिराखेका छन् कि त्यो बहसको विषय नै होइन भनिराखेका छन्।
बहुत विषय हो। म्यान्डेट दिएका छौँ, जनताले दिएको छ। सोच बाबु सोच, यो तिम्रो विचार उसको विचार भन्ने कुरा आउँदैन। अब त त्यत्रो म्यान्डेट पाएपछि जनताको के विचार त्यो बुझ्न पर्यो। ओके, तिमी मान्दैनौ भनेदेखि जन्मसङ्ग्रहमा जाऊ, तिमी मान्दैनौ भनेदेखि तिमीलाई जसरी अहिले माथि पुऱ्याएको छ हामीले, जनताले पुऱ्याएको छ, जुन पुऱ्याएको छ तिमीहरूले आफ्नो अब त्यसमा आफ्नो विचार लाद्न खोज्छौ भनेदेखि त हामी भन्छौँ नो, जन्मसङ्ग्रहमा जाऊ, प्रदेशको बारेमा, राज संस्थाको बारेमा र सेकुलर स्टेटको बारेमा हामी जाउँ, जन्मसङ्ग्रहमा जाउँ। किनभने यो म्यान्डेट त्यसै दिएको चाहिँ छैन। तिम्रो विचार लाद्नको लागि, तिम्रो विचार हामी जनतामा लाद्न दिएको होइन कि चाहिँ नि जनताको विचार चाहिँ नि अब तिमीहरूलाई दिएको म्यान्डेटमा चाहिँ अब सच्याउ। धेरैको जेनजीको आन्दोलनबाट पनि जे मागेका थियौँ भने त्यो सच्याउनु बेला आइसक्यो त, त्यो गर्नु पऱ्यो अब हामीले। त्यसैले यो अब बालेनको विचार के छ, रविको विचार हामीलाई के भन्छ, त्यो त इन्डिभिजुअल विचार हो। हामीलाई त के छ भनेदेखि जनताले उनलाई दियो किनभने पुरानाहरूले यो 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 कुरा मानेनन्, उनले नै सेक्युलर स्टेट थोपारे, उनले चाहिँ प्रदेश बनाए, उनले नै चाहिँ कुनै संशोधन गरेनन्। गर्छु गर्छु भने कहिले कम्युनिस्ट कङ्ग्रेस मिले, कहिले कम्युनिस्ट कम्युनिस्ट मिले, कसैले पनि गरेनन्। त जनताले वाक्क भएर चाहिँ म्यान्डेट दिएको छ। यो बालनको विचार, रविको विचारले नै अब फेरि यत्रो म्यान्डेटलाई नै इन्फ्लुएन्स गर्यो भने त काम लागेन हामीलाई त।
भनेको अब बन्ने सरकारले प्रदेश खारेज, धर्मनिरपेक्षता खारेज अनि अभिभावकीय राज संस्था चाहिँ कायम गर्नुपर्छ संविधान संशोधन गरेर।
मेरो विचारमा त एब्सोल्युटली अब संशोधन गर्नै पर्यो। यो तीन मुद्दा खास गरिकन मैले के भनेदेखि प्रगतितिर जान सकिन्छ। अब यो जुन म्यान्डेट पाएको छ नि, अब मन्त्री बन्छन्, यो बन्छ, यत्रो अधिकार पास अगाडि बढ्न सक्छन्, सुरु त गर्छ, भ्रष्टाचारमा डुबेन भनेदेखि सुरु त गर्न सक्छ, हामी पनि हेल्प गर्छौँ।
हो हो
तर यति गर्दैमा चाहिँ नि नेपालको स्थिरता आउँछ भने नसोच्नुहोस्। स्थिरतामा चाहिँ नि नेपालको अनयुजुअल सिचुएसन छ, हाम्रो अलिक भिन्दै खालको सिचुएसन छ। राज संस्था गढेको चाहिँ आखिर यो देश बनाए नै राज संस्थाबाट पृथ्वीनारायण शाहले बनाएको छ, त्रिभुवनले चाहिँ त्यत्रो then दिएको छ, त्यो कसरी बिर्सिने?
हो हो।
त्यसैले राजसंस्थाको कुरा पनि छ। यता धर्मसभा मान्छे आत्तिसकेको छ नि यहाँ। म हिजो भरतपुरमा, म आज मात्रै फर्केँ है, मैले भरतपुरदेखि एउटा अब उहाँ त्यो मान्छे नि अनुष्ठान गरेर बसेको मान्छे हो, धार्मिक मान्छे हो। हिजो मलाई भेट्न खोजेँ, मैले यङ मान्छे, 35 वर्षको मान्छे छन्, यङ युवा, मैले आँखा नदेख्ने, तर उनले मलाई कस्तो चिन्ता प्रकट गरे भनेदेखि डाक्टर साहब तपाईँको म सुनिराखेको छु, नेपालको धर्म संस्कृति खत्तम हुन आँट्यो, यसलाई बचाउनु पर्यो, यो नबचाउने हो भनेदेखि नेपाल रहँदैन भनेर हिजो मलाई उनी एउटा 35 वर्षको आँखा नदेख्ने व्यक्तिले मलाई चाहिँ नि उनले भनेका छन्। मामुली मान्छे भेट्न खोजिकन मलाई बोलाइकन म उनको घरमा गइकन म भेटेर आएको हुँ। त्यसैले हरेक जनताको मनमा यो छ के अब यो रविको विचार बालनको विचार भन्ने कुरा आउँदैन। अब त अब जनताले तिमीलाई आफ्नो विचार कार्यान्वयन गर्न पठाएको छ, अब तिम्रो विचार हामीलाई थोपर्न दिए होइन, यो फरक छ।
तर राजाको पक्षमा जनता छन् या जनमत सङ्ग्रह गर्दा पनि राजाकै पक्षमा के अरे मत बढी हुन्छ भनिरहँदा जस्तो राप्रपा पनि अस्ति चुनावमा गएको थियो, राजसंस्थावादी दल हो त्यो होइन, तर राजावादी दल राजा के अरे राप्रपालाई चाहिँ जनताले त्यति धेरै मत दिएनन्, एक सिट मात्रै उसले जित्यो।
यस्तो नि राष्ट्रिय प्रजातन्त्र पार्टी यहाँ दुई तिनवटा पाटोमा हेर्नुपर्छ। यसपालिको सुनामी जुन थियो नि, पुरानो दलहरू सका पारेको, पुरानो दल जो आए पनि खतम भयो। त्यो आँधी बेरीले, त्यो बाढीले हेर्दैन कि यो ओखरको राम्रो बोट छ, यो चाहिँ विषालु बोट छ हेर्दो रहन्छ।
राप्रपालाई पनि त्यही खेमामा राखिदिए पुरानै दलको।
त्यसमा पुरानै धर्म राख्यो रिजल्ट त्यो। त्यसले यसमा त नयाँ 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 युवाहरूले साँच्ची भन्यो त युवाहरू त राप्रपा चिनेका पनि छैनन्।
भनेको अहिले नयाँ र पुरानाको मात्रै छुट्याए होइन मतदाताहरूले।
यसपालि यस्तो छ, यो चुनावमा राम्रो हेर्नु भनेदेखि 60-65% घृणाको मत हो, पुरानाप्रति कम्प्लिट घृणा, र 30-35% युवाहरूको जोस उत्साह, यो यही 65-35 रेसियोमा छ यहाँ यसपालि। त्यसैले यो बिर्सिनु हुँदैन कि जनताले जुन दियो नि यसपालिको मत चाहिँ नि कुनै कुनै अब गगन थापा हार्न हुँदैन थियो, हार्यो नि। एक्जाम्पल अब प्रचण्ड जित्नु हुँदैन थियो, जित्यो नि त। ओली हार्नु पर्थ्यो, हार्यो, ठिक छ। तर कोही कोही अब रेणु दाहाल फर इक्जाम्पल, अब भरतपुरमा रेणु दाहाल हार्न हुँदैन थियो, त्यस्तो काम गरे।
हो हो हो,
तर अनफर्चुनेटली उसको अगेन्स्टमा जो आयो नि ऊ पनि यत्तिकै असल फेरि व्यक्ति पऱ्यो, महिला महिला परे, सोभिता ऊ पनि फेरि माने इज्जत गर्ने खालको मान्छे परिन्।
सोभिता,
सो सोभिता जित्नुमा मलाई माने कुनै माने म खुसी नै भएको छु, दुःख त्यो रेणु हार्नुमा फेरि दुःख भएको छ मलाई। त्यसै सोभिता जित्नुमा म खुसी छु, तर रोबी ऊ हार्दाखेरि म खुब दुःखी छु।
उहाँहरू एउटै ठाउँमा नजुधेको भए चाहिँ हुन्थ्यो, दुइटै मान्छे आउनुपर्ने मान्छे हो।
एक्ज्याक्टली आउनु पर्थ्यो, कोही कोही मान्छे आउनै पर्ने मान्छे आएनन् के। अब गगन थापा कङ्ग्रेसको सुधारको लागि पनि आउनु पर्ने थियो, आउन। त्यसै यो सुनामीमा उसले ओखरको भोट, आँपको भोट र चाहिँ विषालु भोटलाई चाहिँ उसले चाहिँ अन्तर गरेन के, सबैले एक खतम। त्यही राप्रपा अहिले हार्दैमा त्यो राज संस्था हारेन पर्ने, राज संस्थाको कुरा, प्रदेशको कुरा, त्यो हिन्दू संस्कृति सेकुलरको कुरा चाहिँ तपाईँको चाहिँ अगर रविको विचार बालनको विचार जाने हो भनेदेखि त्यो जनता हामी मान्दैनौँ, हामी चाहिँ नि जन्म सङ्ग्रहमा जाउँ भन्छौँ, जन्म सङ्ग्रहमै जाउँ भन्छौँ।
भनेको रवि बालेनले राजसंस्थाको मुद्दालाई सम्बोधन गरेनन् भने फेरि जनमत सङ्ग्रहमा जान सक्छ मुलुक, फेरि अस्थिरै हुन्छ,
त्यो अस्थिर अवस्था आउँछ, स्योर हुन्छ। मैले त्यही त भने प्रगतिको म्यान्डेट दियो जनताले, प्रगति म्यान्डेट दिएको छ, संशोधनको म्यान्डेट दिएको छ, पुनर्लेखनको म्यान्डेट दिएको छ, तर त्यहाँ भएन जनता। तपाईँले चुनावको माहौल एउटा थियो, तर धर्म संस्कृतिको आस्थाको म्यान्डेट मार्कै छ। त्यो चाहिँ नि त्यसले अहिले ओझेलमा पऱ्यो कि चुनाव चुनाव चुनावमा चाहिँ नि यो पुरानोलाई फ्याँक फ्याँक फ्याँकमा परेको हो। तर मैले भने अब पोलिटिकली स्टेडी हुन खोजिरहेछ, त त्यसलाई अस्थिर बनाउनु चाहिँ नि दुईवटा कुरा चाहिँ नि नेपाल सधैँ अस्थिर रहन्छ, राज संस्था र सेक्युलर स्टेट, यो दुईवटा कुरा गर्दा अस्थिरता नै रहन्छ। किनभने मुड इक्जाम्पल दिउँ, अब पोलिटिक्स त ठिक भयो, दुर्गा पूजाको चाहिँ मूर्ति विसर्जनमा चाहिँ ढुङ्गा मुढा हुन्छ, हनुमानजीको चाहिँ प्रोसेस निकाल्दाखेरि ढुङ्गा मुढा हुन्छ, छ्याप छ्याप्ती चर्चहरू माथि तलसम्म गएर धर्म परिवर्तन भएको भइछ गर्दाखेरि धर्म संस्कृति रुट हाम्रो त मुलुकको जरा नै फ्याँकेर यहाँ खतम गरेको यो जनताले बुझिसकेको छ। त्यसैले यसपालि यो इलेक्सन प्योर पोलिटिकल इस्युमा गएको छ, प्योर पोलिटिकलमा। तर अब कुरा आउँछ त्यो पोलिटिकल स्टेबिलिटी दिनुको लागि के के मुद्दा बाँकी छन्, दुईवटा त खास गरिकन छन्, त्यो सेक्युलर स्टेट राजसत्ता हो, प्रदेशलाई अब अहिले तत्काल मान्ने या अलि पछि धकेलेर पछि मूल्याङ्कन गरेर मान्ने त्यो चाहिँ इस्यु छ। मान्दिनँ पनि भन्दिनँ, तर तत्काल हाल पनि भन्दिनँ म, मूल्याङ्कन गरौँ, हाल्ने भए कहिलेसम्म हाल्ने, कसरी हाल्ने, कति पावर दिएर हाल्ने त्यो विचार गरौँ। त्यो उसलाई चाहिँ म खारेज गरेर पनि भन्दिनँ, तत्काल हाल भन्दिनँ। त्यो यो दुईवटा कुरा जुन छ सेक्युलर स्टेट र राजसंस्थाको चाहिँ यो सम्बोधन भएन भने तपाईँ 90% म्यान्डेट नै पाउनु जनताको इलेक्सनमा, मुलुक अस्थिरता चाहिँ जान्छ, हुँदैन, असम्भव।
स्थिरता चाहिँ हुँदैन। जस्तो अहिले जसरी उनीहरूले 5 वर्षै सरकार चलाउँछौँ भने चाहिँ त्यसै सम्भव छैन, त्यो बिना चाहिँ।
हेर्नुहोस् त्यो बिना चाहिँ सम्भव किन छैन भनेदेखि इरान नै हेर्नुहोस् न, कत्रो म्यान्डेट थियो त्यहाँ, आखिरमा गएर त राज संस्थाको कुरा उठ्यो नि त अहिले
र नेपालकै पनि कुरा गरौँ न, विगतमा पनि त दुई तिहाईको सरकारहरू बनेका छन् झन्डै, तर टिकेनन्।
सकेन नि आखिर। ठिक छ, किनभनेदेखि हाम्रो हेर्नुहोस् नेपालीको चाहिँ अलिक विचित्र के छ, ज्यादै अब हाम्रो त्यहाँ यति जात जातिहरू छन्, यस्तो एथनिसिटीहरू छन्, यति भाषा भाषीहरू छन् कि अब त्यहाँ चाहिँ नि खलबल मच्चियो के, परिवार परिवारमा खलबल मच्चियो। अब यस्तो धर्म परिवर्तन भइरहेको छ कि त्यो धर्म परिवर्तन हामीले सरकारले रोक्नुपर्छ नि। हाम्रो मौलिकता चाहिँ नि पाखा लगाउने विदेशी डलर, यस्तो के नेताहरू डलर खान्छन्, परिवार डलर खान्छन्, प्रशासन डलर खान्छ, सुरक्षा निकायहरू डलर खान्छन्, अनि आँखा चिम्लिदिन्छन्, उनीहरू गरे गरे गर्छन्। अनि हाम्रो त अस्तित्व नै खतम हुन आँटिसक्यो। त्यसलाई सम्बोधन नगर्ने अनि त्यसले अस्तित्व नजन्माउला। भोलि यो समूह त्यो समूह देखिहाल्नु भयो। अहिले पनि दुई समुदाय अस्ति मात्रै पनि कुटपिट भइरहेको छ, अस्ति मात्रै पनि वीरगन्जमा कुटपिट भइरहेको छ।
हो हो,
त्यो कति बढ्न दिने हामीले भन्नु।
धार्मिक द्वन्द्व सिर्जना हुने खतरा पनि बढ्दै गएको छ।
हेर्नुहोस्, आजभन्दा 50 वर्ष अगाडि कहिले पनि हिन्दू र मुसलमानको दङ्गा नेपालमा कहिले भएन। कृष्ण मन्दिरको तल त्यो चुरा बेच्छ नि, सबै मुसलमान हुन् मन्दिरको तल, तर कहिले पनि दङ्गा फसाद त भएन। अहिले किन भएको छ त? किनभने अहिले सरकारले त्यो किसिमबाट चाहिँ अगाडि बढिदियो।
हाम्रो धर्म संस्कृति च्यापलाई दबाएर अरूलाई उत्साह गरिदियो। त्यस्तै गरी यो विदेशी डलरको चाहिँ नि यो इसाई धर्मको त्यही भइरहेछ। अब त्यो बेला आयो भए, नत्र भने यो म्यान्डेटले मुलुक अगाडि बढ्न खोज्दा त तानेर राख्छ भयो, कुरा त्यो हो, पछाडि चाहिँ तान्छ।
ओके, जस्तो अब अस्तिको प्रतिवेदन जो जेनजी आन्दोलनपछि बनेको कार्की आयोगको प्रतिवेदनले ओली र लेखकलाई र तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङलाई चाहिँ फौजदारी मुद्दा चलाउन सिफारिस गरेको छ भन्ने हल्ला व्यापक रूपमा फैलिएको छ र अब बन्ने बालेन नेतृत्वको सरकारले लगत्तै चाहिँ कारबाही गर्छ या पक्राउ गर्छ भन्ने हल्ला भने राजनीति बजारमा एक किसिमले फैलिएको छ। र केही कानुनविदहरूले अथवा संविधानविदहरूले अथवा सुरक्षा संयन्त्रमा बसेर काम गरेका लामो अनुभव भएकाहरूले भन्छन् कुनै पनि प्रधानमन्त्री वा गृहमन्त्रीले गोली हान्न आदेश दिँदैन, त्यो सिडिओ मातहतको कुरा हो, हैन, सिडिओ मातहतको कुरा हो र आवश्यक पर्यो भने त्यहाँको हलदारले पनि, फिल्डमा खटेको हलदारले पनि गोली चलाउन सक्छ, त्यो प्रधानमन्त्रीले आदेश दिएर हुने कुरा होइन।
हो, ठीक हो।
यो घटनामा ओली या लेखकहरू त्यसरी जेलै जानुपर्ने, उनीहरूले नैतिक जिम्मेवारी चाहिँ लिनपर्छ घटनाको, तर उनीहरूले नै गोली हान्न आदेश दिएका हुन् भन्ने कुरा चाहिँ हुँदैन भन्ने दुई थरी अहिले विवाद मत बाजिएको छ। यसमा तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ, के चाहिँ हुन्छ यसमा?
पहिला कुरो त त्यो प्रतिवेदन हामीले हेर्न पाउनु पऱ्यो नि त, जनताले हेर्न नपाउने, अनि त्यो पनि त्यही त त्यो चाहियो नि त।
त्यो कहाँ छ त्यो प्रतिवेदन?
माने त्यस्तो कमिसन, त्यस्तो सिरियस इस्युको कमिसन बनाएको छ, सुशीला कार्कीले किन त्यहाँ सार्वजनिक गरेनन्? किन गरेनन्? उनीहरूलाई त बुझाएको छ नि त, बुझाएको चाहिँ तत्काल सार्वजनिक। अनि फेरि के भन्छ, सरकारले स्टडी गर्ने, के को स्टडी गर्ने?
सार्वजनिक गर्नु भएन।
यही सरकार जेनजीको पछिको सरकारले कमिसन बनायो, 3 महिना प्रतिवेदन देऊ भन्यो, त्यो प्रतिवेदन सरकारलाई बुझायो भने त जनतालाई पो बुझाउने हो त, जनताले पो त्यो टिका टिप्पणी गर्छ। अब सरकारले के स्टडी गर्छ, के को स्टडी गर्ने? उसले स्टडी गरेर दिइसक्यो नि, त्यो नि सबभन्दा धोका दिइरहेको छ जनतालाई, जनतालाई धोका दिएका छन्। त्यहाँ को को त्यहाँ छ हेर्नु, त्यसमा चाहिँ नि सिम्पली यो 3-4 जना मान्छेको नाम मात्र छैन, म सुन्छु कि कति हजार चाहिँ नि भिडियो सिडियो हेरेर हेरेको छ, म सुन्छु कति चाहिँ नि, म सुन्छु कति चाहिँ नि राज्य अहिलेको चाहिँ जितेर आउने व्यक्ति पनि त्यहाँ अनुशासन छ कि भन्ने पो शङ्का छ त्यहाँ त।
झन्डै 10,000 भिडियो भरेको छ।
त्यस्तै चाहिँ सार्वजनिक नगरे भन्ने पनि त्यहाँ छ होइन।
हो हो।
हामीलाई चाहियो भयो जनताले चाहिँ त्यो नभइकन टिका टिप्पणी हामी गर्दैनौँ, हामीले अधिकार चाहिँ टिका टिप्पणी गर्ने जसलाई त्यो
जस्तो अहिले काङ्ग्रेस एमाले एउटा अर्को प्रश्न पनि के गरिराखेका छन् भने भलै उनीहरू जनताबाट तिरस्कृत भए अहिले होइन, उनीहरूप्रतिको घृणा जुन असन्तुष्ट वितृष्णा जसरी थियो त्यो निर्वाचनमा जनताले पोखे, त्यो एकातिरको कुरा छ। तर जेनजी आन्दोलनको 23 गतेको घटनाको नैतिक जिम्मेवार ओली लेखकहरू होलान्, तर 24 गते जसरी रवि लामिछाने एउटा युद्ध जिते जसरी जेनजी आन्दोलनको फाइदा उठाउँदै धमिलो पानीमा माछा मार्दै उसका कार्यकर्ता नर्खो कारागार पुगेर जसरी रवि लामिछानेलाई ल्याए, उनी त एउटा अभियुक्त थिए, सर्वोच्च अदालतले कारागार पठाइदियो।
हो हो त नि,
यो देशको सबैभन्दा न्यायिक निकाय भनेकै सर्वोच्च न्यायिक निकाय भनेकै सर्वोच्च अदालत हो, तर सर्वोच्च अदालतले कारागार पठाएको मान्छे युद्ध जिते जसरी जेलबाट ब्रेक गरेर उहाँ निस्किनु भयो, उहाँलाई पनि त कारवाही हुनुपर्ला भन्ने प्रश्न उठाएको छ।
हो हो निस्क्यो, स्योर स्योर कारवाही गर्न पनि पर्थ्यो र नत्र उसले नैतिकता हिसाबले चाहिँ उसले चाहिँ यो मैले गल्ती गरेँ भने चाहिँ फर्केर तुरन्त जानु पर्थ्यो।
गर्न सक्छ त अबको सरकारले?
त्यो गन त जानु त गयो, अलिक पछि गयो के, तर निस्किनु हुँदैन थियो।
हो।
अब यहाँ त्यो गुरुङ मनाङ्गे कुन चाहिँ यहाँ चाहिँ नि दिपक गुरुङ हो क्या, दिपक मनाङ्गे, ऊ निस्केन, उसले तपाईँ निस्किनु ऊ निस्केन, ऊ चाहिँ रवि लामिछाने निस्क्यो।
दीपक मनाङ्गे। हो हो
भाइ त्यो पनि हामी भनेको थियौँ बिल्कुल गैर जम्मे पर्ने कुरा हो, किनभनेदेखि उसले चाहिँ नि कोर्टको आदेशको चाहिँ खिलाफ गएको छ हामी भनेका थियौँ।
हो
त्यो चाहिँ त्यो टिका त्यो चाहिँ अहिले त भने नि गल्ती आउन हो भने त कति गल्ती आउन छ, कति गल्ती अब त्यो अहिले बालनकै गर्ने हो भनेदेखि त्यो प्रशासनिक अधिकारी के भएको थियो भन्नुहोस् त मलाई।
हो हो।
होइन त्यो औँलाउने छ, धेरै त्रुटिहरू छन्। हो, त्यो जनताको 65% घृणाको यो भोट जुन भयो, त्यो घृणाको भोटमा यी सबैले फाइदा उठाए र जेनजीको आन्दोलनबाट कसैले फाइदा पाएको छ भनेदेखि त्यो पाए राष्ट्र स्वतन्त्र पार्टीले नै फाइदा पाएको छ। उसको सरकार पनि उसैको, मन्त्री पनि उसैको, सबै मन्त्री खुसु खुसु उसैका पनि पसेका छन्। त्यो उसैको सरकार थियो, उसैको सरकार चुनाव गरायो, उसैले जित्यो, त्यहाँ पनि टिका गर्ने ठाउँ छ नि त।
दोस्रो डाक्टर साहब, जेनजी आन्दोलनको एउटा प्रमुख मुद्दा थियो सुशासन।
हो
आजको आवश्यकता हो, सुशासन चाहिन्छ। तत्कालीन सरकारका विरुद्ध सुशासनका लागि सडकमा गएका थिए होइन, मेन जिरो करप्सन भनेको थियो। जस्तो करप्सनकै कुरा गरिरहँदा रवि लामिछाने आफै अभियुक्त हुनुहुन्छ, अहिले पनि मुद्दा क्लियर भएको छैन।
हो हो, छैन,
या सुशासनकै कुरा गर्ने हो भने, पारदर्शिताकै कुरा गर्ने हो भने रविहरू के अरे बालेनमाथि पनि धेरै प्रश्न उठेका छन् जेनजी आन्दोलनपछि, जुन प्रश्नहरूको उनले जवाब दिएको छैन अहिलेसम्म।
हो, छैन छैन,
ऊ प्रधानमन्त्रीका रूपमा अहिले पनि अबको प्रधानमन्त्री सम्भवतः बालेन नै हुनुहुन्छ, तर उहाँले कुनै प्रश्नको जवाब दिनुभएको छैन, हैन?
छैन,
जवाबदेहिताकै कुरा गर्ने हो भने, पारदर्शिताकै कुरा गर्ने हो भने, सुशासनकै कुरा गर्ने हो भने अनुसन्धान त उनीहरूमाथि पनि त हुने देखिन्छ नि त, तर गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न।
स्योर हुनुपर्छ। अब अहिले गर्न सक्दैन, कसरी गर्न सक्दैन? तर यो कानुनको राज्य हो भनेदेखि हुनपर्ने हो, डेफिनेट हुनुपर्ने, डेफिनेट हुनुपर्छ।
उहाँहरूमाथि पनि हुनुपर्ने हो यदि सुशासनकै कुरा गर्ने हो भने।
जे जे चार्ज मुद्दा छ, हामी त स्वच्छ व्यक्ति चाहन्छ बा, तर स्वच्छ व्यक्ति नआउने हो भने पुरानो भने त पुरानो रक्सी नयाँ बोतलमा आएर के फरक पर्यो?
ओहो
हाम्रो केही फरक परेन।
ओहो
त्यसैले अहिले हेर्नुहोस्, म्यान्डेट ठुलो पाए तपाईँ 65-35% रेसियोमा म्यान्डेट पाएको, यसलाई तपाईँ पोजिटिभ भोटभन्दा नेगेटिभ भोट भन्न ठान्नुहोस्। यो नेगेटिभ बढी भएको हुनाले यो आजको हाई हाई भोलिको बाई बाई हुन्छ। पोजिटिभ नै मात्रै भए एउटा कुरा हुन्थ्यो, तर नेगेटिभ वार्ताबाट जित्या हुनाले आजको हाई हाई भोलिको बाई बाई हुन्छ।
ओहो
रिमेम्बर, जनताको यति छिटो यहाँ परिवर्तन हुन्छ नेपालमा। आज यिनलाई ओ पुरानो दल कुहिए खतम हाने भनेकै हुँ, फ्याँका फ्याँका फ्याँका, तर यिनले नचाहिने काम गर्न थाल्नु त 3 महिनादेखि 6 महिनाभित्रमा चाहिँ नि ए र यिनीलाई पनि फ्याँक्नु परेको भन्ने उठ्छ।
ओहो, फेरि जनता सडकमा आउनुपर्ने परिस्थिति सिर्जना हुन सक्छ।
अनि त्यस्तो अवस्थामा संशोधन नगरेका मुद्दाहरू, बालुङको विचार थोपरिएका मुद्दा, रविको विचार थोपरिएका नेपालमा मुद्दा, त्यसले फेरि के रोल खेल्छ? हामीले चाहन्छौँ कि जनताले तिमीलाई दिएको मुद्दामा म्यान्डेट गर्न, त्यो पनि तिमी कार्यान्वयन गर्न, त्यो हुँदैन।
म्यान्डेट। जस्तो डाक्टर साहब, हामीले अघि संवादका क्रममा पनि भन्यौँ, यो निर्वाचन मार्फत केही संसदमा आउनै पर्ने अनुहारहरू हारे, हैन, आउन सकेनन्, भलै त्यो दलप्रतिको वितृष्णाले उहाँहरूलाई पनि समस्या पार्यो।
आएन, हारे हो।
तर यो मत परिणाम हेर्दा नि डाक्टर साहब, विगतका निर्वाचनहरूलाई पनि यसो सरस्वती हेऱ्यो भने तपाईँ त झन् धेरै पञ्चायतदेखिका निर्वाचन हेर्नु भएको छ, यो मतान्तर हेर्दा नि जनताले यतिसम्म कि उम्मेदवारै खारेज भइसक्या कालो सूचीमा परेका मान्छेलाई पनि भोट हालिदिए, हैन, कतिपय ठाउँमा। र अर्को कुरा, मतान्तर धेरै पपुलर मान्छे भए पनि 10-15 हजारको मतान्तर हुने कुरा स्वाभाविक हो, तर 40-50 हजारको मतान्तरले सामान्य मान्छेले पनि जहाँ योग्य उम्मेदवार छन्, निष्कलङ्क उम्मेदवार भएका ठाउँमा पनि हारे। शेखर कोइरालाहरू हार्नुपर्ने परिस्थिति आयो, गगन थापाहरू, रेणु दाहालहरूकै कुरा गरौँ, यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले, के भएको हो यो?
यो सुनामी, घन्टीको सुनामी, यहाँ मान्छे हेरेन, मान्छेले घन्टी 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 चिन्ह मात्रै हेरेका हुन्।
चिन्ह मात्रै।
त्यो मलाई थाहा छ नि, कति कङ्ग्रेसीहरूले पनि, कति कम्युनिस्टहरूले पनि के भन्छ भने हामी सधैँ कङ्ग्रेसी हो, कङ्ग्रेस कम्युनिस्ट, त्यसमा हामी घन्टीमा हाल्छौँ, व्यक्ति मतलब छैन। यिनलाई हराउनु पर्यो। यति बिच भन्छ यो घृणाको, यसपालिको मत भनेको घृणाको मत थियो। 65% घृणाकै मत थियो, 35% हो पोजिटिभ हो, त्यो नेगेटिभ 65% हो घृणा। एनी how हामीले पनि त्यही कुरा थिएँ, ओलीले जित्नै हुँदैन, यो जित्यो भने माऱ्यो भने त मैले एक्जाम्पल दिएँ।
हो हो।
त्यसरी यो घृणाकै मत थियो भने त्यो बेलामा बालनको पोजिटिभबाट जिताऊ भने होइन हामीले, तर बालन उसलाई हराउन सक्ने व्यक्ति देखियौँ त उसलाई हामीले समर्थन दियौँ, किनभने ऊ जित्नै पर्छ, उसले हार्नै पर्छ। ओलीको भित्र नेगेटिभ भोटले बालनलाई जिताएको, बालनको पोजिटिभभन्दा मेरो लागि चाहिँ नि पोजिटिभभन्दा ओलीको नेगेटिभबाट बालन जितायो हो नि त। त्यसैले यसपालिको मतको चाहिँ नि धेरै कुरा छ घृणा, घृणा। 20 वर्ष 22 वर्ष यसरी राज्य गरेको चाहिँ चुसे, मुलुकलाई चुसे, चुस्नसम्म चुसे, गाईलाई खान दिएनन्, दुध चाहिँ नि खानसम्म आफूले दही पनि बनाए, दुध पनि बनाए, पनिर पनि बनाए, चिज पनि बनाए, खानासम्म खाए, मोटाए, गाई चाहिँ मर्दै गयो।
जस्तो अहिले जुन पुराना दलप्रतिको वितृष्णा, घृणा या भनौँ असन्तोषको मत चाहिँ रासोपा माथि खनियो, यो रासोपाप्रतिको समर्थन नभई पुरानाप्रतिको वितृष्णा हो भन्ने कुरामा कुनै दुई मत छैन, हैन?
35% या
यो रासोपाप्रतिको समर्थन अथवा रासोपाका कार्यकर्ताले मात्रै हालेको भोट होइन, यसमा दुई मत छैन।
होइन होइन होइन,
तर जसो पुराना दलहरूप्रतिको वितृष्णा जुन घृणा हामीले भनिराखेका छौँ, यो जुन रासोपालाई गयो यो भोट चाहिँ पुराना दललाई सच्चिन दबाब अथवा चेतावनी दिएको हो वा सधैँका लागि सकाउन खोज्या भन्नुहोस् त जनताले?
नो, यसपालि अलिकति विचार गर्नुपर्छ है यहाँ। कङ्ग्रेसको यसपालि
सुधारिएको कङ्ग्रेसको हालत पनि त्यही देखियो,
नहीं यसरी यसपालि कङ्ग्रेसको अबेर भयो। गगन थापा विषय धेरै देउवालाई धेरै हामीले जब भने यी राक्षसहरू तिनवटा राक्षसको टाउकोलाई खतम पार भने, घाँटीसम्म खतम पार भने मैले कति भनेको थिएँ, गरेनन्।
विद्रोह अबेर भयो।
च्याउ च्याउ बोल्थे, बाहिर बोल्थे, देउवाको अझ चुक्क पारेर बस्थे।
केही गर्न सकेन। यतिसम्म कि शेखर पनि सधैँ देउवाको अगेन्स्टमा काममा, पछि ऊ पनि शेखर देउवासँग मिल्न गयो कि उसले पनि बेमानी गर्यो नि आखिरमा त। तब
एक किसिमले अप्रत्याशित नतिजा आयो। जेनजी विद्रोहपछि भएको अन्तरिम सरकारले गराएको निर्वाचन पछाडि रासोपाले 2/3 बहुमत 2 सिट मात्रै अपुग भएको छ। झन्डै 2/3 सरकार अब शक्तिशाली सरकार बन्दैछ र यो बन्ने शक्तिशाली सरकारले विगतका जुन तिता अनुभवहरू हामीसँग छन्, विगतमा पनि भएका छन् 2/3 सरकारहरू, तर सोचे जस्तो नतिजा दिन कुनै पनि सरकारले डेलिभरी दिन सकेको अवस्था छैन। अब बन्ने सरकारप्रति तपाईँको अपेक्षा कतिको छ? काम गर्न सक्ला कि नसक्ला, के देख्नु भएको छ? यहाँबाट सुरु गरौँ सम्वाद।
हेर्नुहोस्, अब यो एउटा ठुलो चान्स नेपालले पाएको छ। यो हामीले कसैले पनि यो एक्सपेक्ट गरेको थिएनौँ। यतिसम्म एउटै दललाई यसरी चाहिँ नि जनताले चाहिँ नि सत्तामै पुऱ्याउँछ, त्यो पनि शक्तिशाली छ पुऱ्याउँछ हामीले सोचेको थिएनौँ। कसरी पनि, सायद त्यो पार्टीले पनि सोचेको थिएन। ओके, अब यो चान्स आयो। अब चान्स आएपछि अब चाहिँ मेरो विचारमा चाहिँ नि अहिले कमसेकम सुरुवात भएको छ, भर्खर सुरु छ। अहिले नै यिनलाई टिका टिप्पणी गरेर अहिले नै उनको मनोबल गिराउनेतिर नजाउँ भयो। अब हामीले सबैको मनमा एउटै कुरा हुनुपर्छ नि, अब नेपालको उत्थान कसरी हुने, नेपालको प्रगति कसरी हुने, हाम्रो गुमाएको हाम्रो जुन इज्जत छ नि नेपालको, त्यो कसरी फर्काउने, हाम्रो पासपोर्टको इज्जत कसरी गराउने, अब त्यतापट्टि हामी सबै लाग्नु पर्यो। अब अहिले चाहिँ नि अब यो पुरानो यो भए त्यो, यो भए चाहिँ यो हरेकको कमी कमजोर, तपाईँको कमी कमजोर छ, मेरो पनि कमी कमजोर छ, बालुनको पनि छ, रविको पनि छ, सबैको छ, हामी सबैको छ। तर यो भन्दैमा अब त्यता पनि नलागौँ, यिनलाई कसरी हुन्छ, ल तिमी सत्तामा पुगेका छौ, तिमीलाई के चाहिन्छ हामीलाई भन, हामी तिमीलाई दिन तयार छौँ, अब मुलुक बनाऊ, अब मिलेर मुलुक बनाऊ। अब चाहिँ नो मोर, यो कमसेकम 3, 4, 6 महिनाले चाहिँ नि हामी यसरी गरौँ कि चाहिँ नि हामीले प्रत्यक्ष नेपालीले देख्न पाउँ कि अब प्रगतिको बाटो उम्क्यो, लम्क्यो नेपाल भन्न पाऊँ के। त्यसैले अब चाहिँ त्यो गरौँ।
जस्तो डाक्टर साहब, अहिले संविधान संशोधनको मुद्दालाई विशेष प्राथमिकताका साथ हेरेको छ र अब बन्ने 2/3 सरकारले संविधान संशोधन गर्न सक्छ कि सक्दैन भन्ने विषयमा विभिन्न कोणबाट विश्लेषण भइरहेका छन्। कतिपयले प्रतिनिधि सभामा मात्रै 2/3 बहुमत भएर चाहिँ उनले सक्दैन संविधान संशोधन गर्न भनिरहेको छ भने कतिपयले सक्छ भनिरहेका छन्। तपाईँले के देखिरहनु भएको छ?
त्यही नि यत्रो म्यान्डेट पाएपछि त डेफिनेटली जनताले टोटल चेन्ज त खोजेका छन् भए। जनताले यत्रो म्यान्डेट दिएर पुरानो दलहरू सबैले सकाफ नै पारिदिएको छ भनेदेखि त्यो त अब यो पार्टीले त उसले त गरेर दिनु पर्यो। जनताको म्यान्डेट आएछ बाबा, यत्रो पार्टी बाबा के म्यान्डेट हो, अनएक्सपेक्टेड सुनामी हो यो त है। संशोधन मात्र होइन, पुनर्लेखन गर्नुपर्छ। हेर्नुहोस्, अहिले जनताले के म के देख्छु भनेदेखि नेपालले अब प्रगतितिर जाने चाहिँ अब उपाय छ भयो, तर प्रगतिले मात्रै हामीलाई हुँदैन। किनभनेदेखि कुनै मुद्दाहरू एभरग्रिन हुन्छन्, एभरग्रिन जनताको मनमा सबैको मनमा रहिरहने कुरा हुन्छ, जसले जति अगाडि हामी बढ्न खोजे पनि त्यसले हामीलाई पछाडि लान्छ।
पछाडि धकेलिरहन्छ।
अब यो दुईवटा मुद्दा छन् यसमा खास गरी, एउटा राज संस्था, राज संस्थाको देखिहाल्नुभयो इरानमा 70 वर्षपछि राज संस्थाको कुरा आएको छ, काम्बोडियामा त्यसो गरेर कति वर्ष आयो फर्क्यो, अफगानिस्तानमा त्यो राज संस्था नेपालको लागि त फेरि राज संस्था धेरै महत्त्व संस्था ज्ञानेर भन्दिनँ, त्यसैले राज संस्थाको टुङ्गो लगायो भयो।
हो हो
यो डेमोक्रेसी, हाम्रो डेमोक्रेसीमा स्पेस दिने कि नदिने, दिने भए कस्तो दिने त मेरो विचारमा दिने चाहिँ पर्छ, नत्र भनेदेखि यसले धेरै मान्छेको मनमा चाहिँ नि खट्किरहन्छ कि नि यिनीभन्दा त्यो बेस भन्ने हुन्छ। त्यसो गर्न नदिनुको लागि यिनलाई अब स्पेस दिउँ। अब साथमा लिएर हिँडेपछि उनले पनि हामीलाई के हानि गर्न सक्दैन, हामी पनि जुनमा उनको टिका टिप्पणी गर्नु पर्दैन। त्यसै मान्छेले कहीँ साथ हिँड्दाखेरि फाइदा पनि हुन्छ।
हो हो
ओके, फेरि राज संस्था हो, पृथ्वीनारायण शाहले देश बनाइदिएको, त्रिभुवनले लोक प्रजातन्त्र ल्याइदिएको, सो स्पेस त्यो बेला। दोस्रो कुरा धर्म संस्कृति, नेपालको आज धर्म संस्कृति, मौलिक धर्म संस्कृति खतरामा परेको छ। हर्क साम्बाले यो कुरा उठाएको कारण त्यो हो कि। त्यसैले यो दुईवटा कुरा चाहिँ नि अगाडि संविधान लेख्दाखेरि त्यो दुईवटा कुरा चाहिँ नि हामीले सम्बोधन गर्नैपर्छ। राज संस्थाले के दिने ठाउँ दिनुपर्छ मेरो विचारमा, साथमा लिउँ। जस्तो इक्जाम्पल दिउँ, अब सर्प भने होइन मैले, सर्पको बिख सर्पमा छ नि, त्यसले सर्प हानि गर्दैन नि।
हजुर।
तर सर्पको बिख त्यहाँ छ भने तमलाई टोक्यो भने तमलाई हानि गर्छ नि।
त्यसैले लिएर हिँड्नु राम्रो हुन्छ कि। त्यसै उतातिर धर्म संस्कृति चाहिँ मान्छेको भित्र मनमा गढेको कुरा छ, त्यो कहिले मासिँदैन। त्यसैले जहाँ पनि हेर्नु धर्म संस्कृति उथल पुथल गर्न छ पोलिटिक्सलाई। त्यसैले त्यतापट्टि हाम्रो मौलिक धर्म संस्कृति जुन ह्रास भएर गएको छ त्यसलाई बचाउ चाहिँ गर्नु पर्यो।
जस्तो डाक्टर साहब, अब संविधान संशोधनका लागि उसलाई 2/3 बहुमत चाहियो प्रतिनिधि सभामा, तर 2 सिट अपुग भएको छ। अहिले कहाँबाट लिने त्यो 2 सिट भन्ने पनि हम्मे हम्मे परेको छ। कसलाई सँगै लिने? महावीर पुन एकजना लिँदा पनि, स्वतन्त्र सांसद लिँदा पनि फेरि 1 सिटको अपुग हुन्छ। त्यसो हुँदा यता राप्रपाले राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट जुन समानुपातिक सहित 5 जना सांसद हुनुहुन्छ, राप्रपाले एउटा प्रस्ताव गरेको छ, कमल थापा या ज्ञानेन्द्र शाहीले धर्मनिरपेक्षता खारेज गर्ने हो भने, प्रदेश खारेज गर्ने हो भने र संवैधानिक राज संस्थाका रूपमा राज संस्थालाई राखेर संविधान संशोधन गर्ने हो भने हामी सरकारमा सामेल हुन तयार छौँ र रासोपालाई सहयोग गर्न तयार छौँ भनेको छ। त्यो गर्न सक्लान् बालेन र रविले, के लाग्छ तपाईँलाई?
त्यसो बालेन र रविले गर्न सक्न भन्नुभन्दा पनि जनताको इच्छा के छ, जनताले यिनलाई त्यहाँ पुऱ्याए किन त?
हो।
किनभने उनको जेनजीको मुद्दामा के थियो भने संविधान पुनर्लेखन या टोटल संशोधन भने अर्थ के छ? ओके, जेनजीकै मुद्दामा थियो प्रदेश खारेज, जेनजीकै मुद्दामा थियो कार्यकारी, होइन र? जेनजीको सबै जुन भएको थियो नि त्यो 5-6वटा बुँदा जुन थियो नि त्यसलाई त सर्वोपरि राख्नु पऱ्यो नि त अहिले।
हजुर।